तस्करी त्यो सानो उसमा हुन्थेन कि त्यहाँबाट सामानहरू ट्रकका ट्रक गोरखपुर, लखनऊ, दिल्लीसम्म पुग्थ्यो। ठुलो थियो त्यहाँ चहलपहल यति धेरै हुन्थ्यो कि इन्डियनहरू पनि ठुल्ठुलो मानिसहरू आएर किन्नेहरू गर्ने, त्यहाँ निकै ठुलो चहलपहल थियो र त्यहाँ तस्करी भन्ने कुरो एकदम कमन भइसक्यो त्यहाँ मानिसहरूलाई। त्यहाँका मानिसहरू तिमी के गर्छौ भन्दा हामी तस्कर हो भन्छ। एकदम डरलाग्दो जस्तो, कोही चहलपहल छैन, हेर्नुहोस् कर्फ्यू लागे जस्तो डरलाग्दो स्थिति, अब के हुन्छ भन्ने खालको त्यो एउटा डरलाग्दो स्थिति त्यहाँ देखियो कि भारतको प्रधानमन्त्री राजीव गान्धी उनले के भन्दै हिँड्थे भने उनकी दादी का याद दिला देंगे, लानत हो मरिचमानको, धिक्कार छ मरिचमानलाई भन्छ। हेर्नुहोस् मैले के हुँ भने कि मैले देखिए साहब हम लोग तो एकदम बॉर्डर में हैं, हमको तो कुछ खाने को मिल रहा है, क्या हो उन जो पहाड़ में रहते हैं उनका क्या हालत होगा, क्या खा रहे होंगे, मरिचमान क्या कर रहा है भन्छ। Game is up Rajiv Gandhi, तिम्रो गेम अप भयो, अब तिमी हार्यौ, तिमी सरेन्डर गर, आत्महत्या गर भनेर राति उहाँले चाहिँ त्यो चिठी च्यातेर पठाइदिनु भएको होइन बलभद्र कुँवरलाई।
Himal online TV. Himal online टिभीको स्क्रिनमा नेपाल विद्युत प्राधिकरणका पूर्व इन्जिनियर दामोदर शर्मा हुनुहुन्छ। शर्माजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामी स्वर्गीय प्रधानमन्त्री मरिचमान श्रेष्ठका केही भित्री कथाहरू, उहाँका केही राष्ट्रियताको सवालमा उहाँले लिनुभएका अडानहरूको विषयमा कुराकानी गर्छौँ। को थिए स्वर्गीय प्रधानमन्त्री मरिचमान सिंह?
उहाँसँग मेरो कुनै व्यक्तिगत या नजिकबाट कुनै कहिले पनि परिचय भएको होइन। उहाँको बारेमा जे कुरा मैले देखेँ या त्यो बेलामा मैले जो अनुभव गरेँ, 40-45 सालतिर मेरो सरुवा कृष्णनगर, कपिलवस्तु जिल्लाको कृष्णनगर भन्ने ठाउँमा भएको थियो। त्यो कृष्णनगर भन्ने ठाउँ कपिलवस्तु जिल्लाको सदरमुकाम तौलिया थियो। सदरमुकाम भएको नाताले त्यहाँ जे जे पनि चहल पहल यताउता सरकारी कार्यालयहरू, श्रीपान सरकारका कार्यालयहरू थिए, सिडिओ कार्यालय त्यहीँ थियो र त्यहाँ चहल पहल हुनु त स्वाभाविकै हो। तर कृष्णनगर भन्ने एउटा गाविस, त्यसको चहल पहल तौलियाभन्दा पनि अझै राम्रो थियो, अझै चहल बढी थियो। त्यो कारण के भन्दाखेरि कृष्णनगरको त्यो भौगोलिक स्थिति कस्तो थियो भने त्यो इन्डियासँग एकदम जोडिएको थियो। इन्डियाको एकदमै एक इन्च पनि टाढा थिएन, इन्डियासँग एकदम जोडिएको, 10 गजा जमिन भन्छ नि, त्यहाँसँग ठ्याक्कै जोडिनु पुगेको। र उतापट्टि कृष्णनगर, यतापट्टि उतापट्टि बर्नी भन्ने बजार ठ्याक्कै थियो। यता कृष्णनगरमा चाहिँ किन चहलपहल भन्दाखेरि बर्नी बिचमा 10 गजा जमिन र यतापट्टि कृष्णनगर, यतापट्टि बर्नी। बर्नीमा चाहिँ नि नेपालीहरू अर्घाखाँचीबाट, बुटोलबाट, दाङबाट सामानहरू किन्न इन्डिया जानु सजिलो पर्थ्यो र बर्नी बजार निकै चम्केको थियो। जस्तो अरू ठाउँमा पनि नेपालीहरू इन्डियामा गएर सरसामान किनेर ल्याउँछन् नि, त्यो प्रकारको सामान लिन जानुपर्ने स्थिति आउँथ्यो। र यतापट्टि कृष्णनगर चाहिँ किन चम्केको थियो भन्दाखेरि त्यहाँ एकदमै ठुलो व्यापार थियो, किनकि जापानिज सामानहरू, त्यो चाहिँ तस्करीको एउटा त्यो माहौल थियो त्यहाँ, तस्कर एकदम ठुलो तस्कर। र त्यहाँ पाकिस्तानबाट आएका कतिजनाहरू जस्तो दिलसाद बेग भन्ने एकजना पछि यहाँ उहाँलाई हत्या गरियो नि, मिर्जा, यहाँले थाहा पाउनुभयो भएन?
हजुर हजुर।
उहाँ पनि त्यो बेलामा तिनै थिए। तिनीहरू त्यस्ता त्यस्ता ठाउँ भएको हुनाले तस्करी त्यो सानो उसमा हुन्थेन कि त्यहाँबाट सामानहरू ट्रकका ट्रक गोरखपुर, लखनऊ, दिल्लीसम्म पुग्थ्यो। ठुलो थियो त्यहाँ एउटा माहौल थियो र चहलपहल खुब थियो। इन्डियनहरू यता आएर सामान किन्ने, नेपालीहरू पारी जाने, त्यो 10 गजा जमान त सानोतिनो त्यो नाङ्गे पसलले भरिएको हुन्थ्यो। त्यहाँको कस्तो थियो लोकेसन भन्दाखेरि त्यहाँ चाहिँ नि मरवाडीहरू धेरै हुन्थे, मुसलमानहरू थिए, सरदारजीहरू थिए, एउटा अर्कै खालको त्यहाँ इन्भाइरोमेन्ट थियो नेपालभित्र। इन्डियाभित्र त बर्नी त हुने नै भयो, 10 गजाको उतापट्टि बर्नीमा त्यो हुनु त स्वाभाविक थियो। इन्डियनहरू यता पनि इन्डियनहरू कोही नागरिकता लिएका नलिएका आएर बसेका थिए। चहलपहल यति धेरै हुन्थ्यो कि इन्डियनहरू पनि ठुल्ठुलो मानिसहरू आएर किन्नेहरू गर्ने, त्यहाँ निकै ठुलो चहलपहल थियो र त्यहाँ तस्करी भन्ने कुरो एकदम कमन भइसक्यो त्यहाँ मानिसहरूलाई। त्यहाँका मानिसहरू तिमी के गर्छौ भन्दा हामी तस्कर हो भन्छ, त्यो भन्नु उनीहरूलाई अप्ठ्यारो लाग्थेन कि त्यो एउटा संस्कार जस्तै भइसकेको तिनीहरूलाई त्यस्तो थियो। त्यहाँबाट म त्यहीँ सरुवा थिएँ। त्यहाँबाट म त्यहाँ गएको केही महिनापछि के सुनियो भन्दाखेरि इन्डियाले नाकाबन्दी गरिदियो भनेर सुनियो। एक्कासी इन्डियाले चाहिँ त्यसरी नाकाबन्दी गर्दाखेरि एउटा डर, त्रास, एउटा हीन भावना आउँदो रहेछ कि त्यत्रो ठुलो इन्डियाले एउटा सानो कन्ट्रीलाई त्यसरी चाहिँ नाकाबन्दी गर्नु भन्ने कुरो त ठुलो कुरो हो नि। गत 4 वर्ष अगाडि जुन नाकाबन्दी भयो त्यो अघोषित थियो, त्यसमा कुनै घोषित भनेर थिएन र कति सामान आउँथे पनि। त्यो बिहान त्यस्तो सुनियो, हामीले किसिमको तर्से जस्तो भयौँ हामीहरू। त्यहाँबाट एकदम माहौलै अर्कै भयो, सायद देशभरि नै त्यो थियो होला। तर म कृष्णनगरकै कुरा गर्छु, मेरो अफिस त्यहीँ थियो उनीहरूले। र म बिस्तारै हामीहरू चाहिँ केही मान्छेहरू इन्डियाको बोर्डरमा गयौँ हेर्नु नि, त्यो बोर्डर त नजिकै 10 मिनटको कुरो थियो। के देखियो भन्दा पुरै सुरक्षा के इन्डियाको सुरक्षा निकायहरूका, अब त्यहाँ सिआरपी भन्छ, बिएसएफ भन्छ, आर्मी भन्छ, के के पुरै जस्तो कि अहिले युद्ध नै छेड्ने स्थिति जस्तो हुन्छ नि, त्यो स्थितिमा त्यहाँ पुरा खडा भएको देखि एकदम डरलाग्दो जस्तो, कोही चहलपहल छैन हेर्नुहोस्, कर्फ्यू लागे जस्तो डरलाग्दो स्थिति, अब के हुन्छ भन्ने खालको त्यो एउटा डरलाग्दो स्थिति त्यहाँ देखियो कि त्यो किसिमको डर लाग्ने हीन भावना पनि भयो। अब नेपाल सानो कन्ट्री, यत्रो इन्डियाले अब पेलेपछि हामी त कहाँ जाने, के गरेर खाने, के हुन्छ स्थिति भन्ने एउटा किसिमको मलाई त्यस्तो अनुभव भइरहेको थियो। र अरू हामी साथीहरू थियौँ, त्यहाँहरू पनि कार्यालय प्रमुखहरू हुनुहुन्थ्यो, उहाँहरू हामी बसेर कुरा गऱ्यौँ, अब के हुन्छ, कसो हुन्छ, कहिलेसम्म हो, त्यस्ता खालको एउटा डर त्रास हामीलाई भयो। र त्यो दिन त्यत्तिकै बित्यो, त्यहाँबाट 2 दिन बिते, 3 दिन बिते, 4 दिन बिते, 8-10 दिन बित्दै गयो। त्यो बित्दै जाँदाखेरि अलिअलि हामीलाई अब त्यसो गर्दा गर्दै महिना बित्यो, बित्दाखेरि अलिअलि हामीलाई त्यो बानी जस्तो भयो कि जसो जस्तो चल्यो नि त, हामी त एकै दिनमै हामी डुब्छौँ कि भन्ने थियो। तर एक महिनासम्म चल्दाखेरि अलिकति हामीलाई एउटा चाहिँ कन्फिडेन्स, एउटा अलिकति बाँचिँदो रहेछ भन्ने जस्तो भयो। र त्यसो गर्दै गर्दै त्यतिखेर टिभी भन्ने कुरो थिएन र बोर्डरमा कुनै कुनै सामान खासै यहाँ केही आउनै पाएको थिएन, नुन, दाल, चिनी, लत्ता कपडा सबै बन्द हो नि त्यतिखेर त, मट्टीतेल, पेट्रोल कुनै पनि चिजको आउने यहाँ चान्सै थिएन। मैले भनिहालेँ त्यो पुरा बोर्डरमा पुरा सेना तैनात थियो इन्डियाको, सुरक्षा निकायका के के तिनीहरूको पुलिस सबै थिए। त्यहाँबाट त्यसो गर्दा गर्दै 1-2 महिना त्यसरी बित्दै गयो होइन। त्यो बित्दै जाँदाखेरि हामीलाई अलिकति आत्मविश्वास जस्तो बढ्दै गयो। त्यतिखेर के सुनिन्थ्यो भन्दाखेरि टिभीमा भारतको प्रधानमन्त्री राजीव गान्धी उनले के भन्दै हिँड्थे भने उनकी दादी का याद दिला देंगे। एउटा प्रधानमन्त्रीले त्यस्तो भाषा बोलेको त्यो सबै अहिले पनि कसैलाई सोधपुछ गर्ने भने त्यो बेलाको हेर्ने भने देखिन्छ, त्यो सधैँ कतै देखिएला। उनकी दादी का याद दिला देंगे भनेको जस्तो हाम्रो नेपालीमा उसको बाउको बिहा देखाइदिन्छु भन्छन् नि, त्यही प्रकारको, त्यही ल्याङ्ग्वेज, त्यही भाषा, त्यही आशय, त्यसरी उसले बोल्दै हिँड्यो। त्यो बोल्दाखेरि हामीलाई नराम्रो लागेन कि त्यस्तो किसिमको एउटा हो नि, एउटा हेपेको शब्द उसले बोलेको थियो। र त्यसरी चल्दै गयो र 5-6 महिना बित्दै गयो। 5-6 महिना बित्यो। 5-6 महिना बितिसक्दाखेरि के हुन लाग्यो भन्दाखेरि यतातिर नेपाल त चलेको चलै भयो, सबै आफ्नो नर्मल लाइफ भन्छ नि, एउटा जीवन चलिराखेको छ, डर छ, खतरा छ, कुनै त्यस्तो अभाव हाहाकार केही देखिएन कि। इन्डियाले त्यसरी बोल्दाखेरि यतापट्टि हाम्रो त अब उहाँको काउन्टर पार्ट भनौँ न, हाम्रो अब मरिचमान सिंहजी हुनुहुन्थ्यो, उहाँले कुनै शब्द अपशब्दहरू जस्तो एउटा हुन्छ नि, च्यालेन्जहरू जस्तो या डराएको शब्दहरू कुनै किसिमको न लम्बसार पर्नुभयो उहाँ, न न्यु खोज्नु जानुभयो। उहाँले भन्नुभयो ठिक छ, तिमीले आफ्नो गर्यौ, म आफ्नो गर्छु, म मेरो देश म चलाउँछु, कसरी चलाउने म थाहा छ। र राम्रो खेलाडी, राम्रो एउटा चाहिँ नि नायकको भूमिका उहाँले खेल्नुभयो कि यति राम्रो खेल्नुभयो कि म साँच्चै नै त्यतिखेर इम्प्रेस भएँ कि 5-6 महिना जो गर्दाखेरि त्यहाँबाट बिस्तारै इन्डियालाई गाह्रो पर्दै गयो। हेर्नुहोस् किन गाह्रो पर्यो भन्दाखेरि नम्बर 1, नेपालमा जति पनि भारतीयहरू आएर बस्थे नि व्यापार, तिनीहरू जान लागे एउटा एउटा। अब यहाँ बस्ने त स्थिति भएन, उनीहरूको व्यापार थियो, व्यापार गरेर बस्थे, 5-6 महिना व्यापार नगरेपछि त अर्को प्रब्लम उनीहरूलाई के भन्छ त्यो मैले भने नि बढ्ने बजार त्यत्रो गुल्जार हुन्थ्यो, नेपाली ग्राहकहरू गएर किन्थे त्यहाँ, त्यहाँको त त्यहाँका लोकलले किन्थेनन्, लोकलले त के किन्छन् र यताबाट नेपालबाट गएका मानिसहरूले जुन सामानहरू किनेर उनीहरूको व्यापार चलेको थियो, व्यवहार चलेको थियो, सबै बन्द भइदियो। जब त्यो बर्नीमा त्यस्तै भयो, त्यस्तै यो हाम्रो भैरवाको बोर्डर छ नि, त्यसको नाम त्यो के अरे सुनौली, त्यो पनि सुक्यो, उतातिर त्यो विराटनगरतिर सुक्यो, काकलभिट्टातिर सुक्यो, कहाँ कहाँ त्यो त्यसको एफेक्टहरू भयो कि त्यसको चाहिँ इफेक्ट भएर त तिनीहरू त कराउनु लागे नेपाललाई, किन कारण केही पनि छैन, साधारण एउटा कारणले एउटा राम्रो दुई देशको एउटा मित्रतालाई बिगारेर त्यो गर्दाखेरि ती बोर्डरका ती जति पनि जनताहरू या त्यहाँका व्यापारीहरू सबै उठिन लागेपछि उनीहरूको त सबै बन्द भयो। एउटा नेपालको व्यापारीहरूलाई अप्ठ्यारो पर्नु त त्यो स्वाभाविकै थियो, तर इन्डियनहरूलाई असर पऱ्यो कि। त्यो गर्दाखेरि राजीव गान्धीलाई के गाह्रो पर्दै गयो भन्दाखेरि जो पार्लियामेन्टमा विरोधीहरू थिए, विपक्षकाहरूले, तिनीहरूले आवाज उठाउनु लागे, के भएको यो, किन नेपाललाई बन्द गरेको भन्दाखेरि छैन उनीहरूसँग राम्रो जवाब। यसै लडाइँ कहाँबाट के सामान ल्यायो, के चाइनाबाट ल्यायो, त्यस्तो एउटा राम्रो खालको उसले उत्तर दिनु सकेन। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय जगतले पनि उसलाई पेल्नु लाग्यो फेरि। एउटा राम्रो एउटा नेपाललाई किन तिमीहरूले यसो पेल्छौ, केही पनि दिन्न, ल्यान्डलक कन्ट्री हो भनेर गर्दा गर्दै त ऊ त एकदम उसलाई त गाह्रो भयो। हिजोसम्म उसले एकदम उनकी दादी का याद दिला देंगे भन्ने र हिँड्ने जुन व्यक्ति थियो, अब उसको पनि अलिकति हुनु लाग्यो, उसलाई एउटा अप्ठ्यारो पोजिसनमा पुग्दै गयो कि। त्यसो हुँदाखेरि उसले चाहिँ नि राजदूतलाई बोलाएर झपार्यो, खै नेपालमा के भइरहेको छ, किन त्यहाँ जनता उठ्दैनन्, त्यहाँ आवाज किन उठ्दैन, किन त्यो देश कसरी चलेछ भनेर। र तिमीलाई के भन्यो प्रधानमन्त्री मरिचमानले भन्नु सुन्दाखेरि, मरिचमानले त मेरो त नामै लिन्न, मलाई बोलाउँदैन बोलाउँदैन, हेर्दा पनि हेर्दैन, मेरो नामै छैन। त्यही गरी उसले त वास्तै गरेन, उनले त वास्तै गरेनन्। के अरे मरिचमान सिंहजीले राजदूतावासलाई त उसले फर्केर पनि हेर्नु भएन उहाँले, आफ्नो ठाउँमा बस्नुभयो र आफ्नो गेम अगाडि बढाउँदै लैजानुभयो उहाँले। अन्तर्राष्ट्रिय जगतमा पनि अप्ठ्यारो पर्दै गयो। 8-9 महिना 7-8 महिना कति बितिसकेको थियो, अहिले म एकदमै एक्ज्याक्ट डेटहरू त भन्न सक्दिनँ कि। त्यहाँबाट त त्यतिखेर युरोपियन कन्ट्रीमा एउटा कार्टुन बनाइदिएछ। त्यो कार्टुनमा के थियो भन्दाखेरि एउटा बाइबलमा डेभिड एन्ड गोलियथ भन्ने एउटा कथा छ, जस्तो हाम्रो कृष्ण र कंसको जस्तो नि। गोलियथ भनेको एकदम ठुलो जायन्ट, डेभिड भनेको सानो बच्चा। राजीव गान्धीलाई उनीहरूले गोलियथ बनाइदियो र हाम्रो डेभिड भनेको मरिचमान सिंह यस्तै खालको, त्यो मैले सुन्न आएको, मैले देख्नु थिएन। त्यो आउँदा गर्दा त एकदमै झन् खतम भयो कि। उसले सोच्यो त्यो एक दिनमै यो कोल्याप्स हुन्छ, मरिचमान मेरो खुट्टा समात्न आउँछ, घोडा टेक्छ भन्नेमा त 8-9 महिना भइसक्यो, केही पनि हुन्न। अन्तर्राष्ट्रिय जगतले पनि उसलाई त्यसरी गर्नु लागेपछि ऊ त साह्रै नराम्रो एउटा पोजिसन उसको भयो होइन। त्यतिखेर म एउटा के घटना भयो भन्दाखेरि मेरो अफिसमा एक दिन त्यहाँको प्रधान पञ्च सरदारजी हुनुहुन्थ्यो, उहाँ वाणिज्य सङ्घको अध्यक्ष एकजना अग्रवाल, तिनीहरू त्यहीँ थिए, त्यहाँको त वाणिज्य सङ्घको अग्रवाल थिए। तिनीहरू मेरो अफिसमा केही मिटिङमा आए। नाकाबन्दीकै बिचमै त्यो अग्रवालले के भन्छ भने, हेर्नुहोस् न, लानत हो मरिचमानको, धिक्कार छ मरिचमानलाई भन्छ। हेर्नुहोस्, मैले के हो भने कि मैले, हेर्नुहोस् हम देखिए साहब, हम लोग तो एकदम बॉर्डर में हैं, हमको तो कुछ खाने को मिल रहा है, क्या हो उन जो पहाड़ में रहते हैं उनका क्या हालत होगा, क्या खा रहे होंगे, मरिचमान क्या कर रहा है भन्छ। त मलाई एकदम झनक्क रिस उठ्यो। त्यहाँबाट मैले के भने हेर्नुहोस् अग्रवालजी, राजीव गान्धीले जुन गरेको छ यो त 50 वर्ष पहिल्यै गर्नुपर्ने थियो, म धन्यवाद दिन्छु उसलाई। हेर्नुहोस् त आज हामी यस्तो स्थितिमा छौँ, एउटा आलु र आलु चिप्स पनि इन्डियाबाट ल्याएर खानु परेको छ हामीलाई। यो पनि हाम्रो गति हो त कि नेपालमा ठाउँ छैन, गर्ने मान्छेहरू छैन नि त, हामी अल्छी भयौँ। आज हेर 2-4 महिनामा हामी धेरै एक्टिभ भइसक्यौँ, हाम्रो वास्तविक हामीले बुझिसकेका छौँ। र पहाडका मान्छेहरू भोके कहिले पनि मर्दैनन्, तिनीहरू हार्डवर्किङ पनि छन्, दुःख पनि गर्नु सकेका छन् र उनीहरूमा प्रशस्त ठाउँ छ र हाम्रोभन्दा तिनीहरू राम्रो खाछन्। मलाई भने कि मैले हिन्दीमा भने र सँगै मैले उनलाई यो भने, हेर्नुहोस् अग्रवालजी, खालि खानु मात्रै सब चिज होइन, यो त राष्ट्रिय स्वाभिमानको कुरो पनि छ। यहाँ मरिचमानले जो गरेछ राष्ट्रिय स्वाभिमानको कुरा गरिरहेको छ, उहाँलाई त तपाईँ हामीले यसरी बोल्नुहुन्न, उहाँले त हामीले सपोर्ट गर्नुपर्छ भनेर त्यो भन्यो। त्यसपछि फेरि हो हजुर भने फेरि उसको आफ्नो डायलग चेन्ज भयो कि। एउटा कुरो के हल्ला भयो भन्दाखेरि लत्ता कपडा दाल चामल त चल्यो, पेट्रोल कहाँबाट आयो? पेट्रोल त यहाँ हाम्रो त उब्जनी छैन, गाडीहरू पनि चलिरहेको छ हो, अहिले यस्तो गाडी छैन नि, त्यतिखेर थिएन। तर मेरै अफिसको गाडी थियो, बुटोलसम्म आइराख्नु पर्थ्यो, 3-4 घन्टाको बाटो थियो। मेरो गाडीमा कहिले पनि अभाव भएन, बुटोलमा आउँथेँ। मैले कहाँबाट ल्याएँ भन्दाखेरि काठमाडौँमा के हल्ला भयो भने यहाँले सुन्नु पनि भयो होला, मरिचमानले सिङ्गापुर पाकिस्तानबाट हवाईजहाजमा पेट्रोल ल्याएर यहाँ सप्लाई गरेछ, त्यसरी भयो भने कि सिङ्गापुरबाट र पाकिस्तानबाट के यहाँ पेट्रोल ल्याउनु मिल्छ यो प्यासेन्जर प्लेनमा? न त्यो पाइलटले मान्छ, त्यो इन्फ्लेमेबल भन्छ नि, त्यो त भोलि आगो लाग्न सक्छ होइन, त्यो खतरा चिज। फेरि एउटा ड्रम होइन, त्यो 3-4 ड्रम ल्याएर यहाँ गर्दाखेरि त अरे त्यो देशले पनि त्यो एलाउ गर्छ, त्यहाँको एयरपोर्टले एलाउ गर्छ र एउटा प्यासेन्जर ट्रेनमा ड्रमका ड्रम होइन भन्नुहोस् न कि हामी पनि त्यस्तो हुनु पऱ्यो, जस्तो अमेरिकाको जस्तो हुनु पऱ्यो, ठुल्ठुलो प्लेनहरू जहाँ पेट्रोलहरू हाल्न सकियोस्। राम्रो खेलाडी राम्रो नायकमा जुन खुबी थियो नि त्यो उहाँमा थियो कि। त्यहाँदेखि त अब त्यो 10-11 महिना भएको थियो, हामी यो देश चलिरहेको थियो, पेट्रोल सब अभाव थिएन। 81 अब केमा उसले हान्यो भन्दाखेरि औषधि पानी रोकिदियो। हेर्नुहोस्, त्यतिखेर औषधि पानी भनेको यसो प्राइभेट हस्पिटलहरू थिएन, जे थियो एउटा वीर हस्पिटल थियो। औषधि पानी त अरूले खाने चिज होइन नि, न मरिचमानजीले खानुहुन्थ्यो, न राजाले खान्थे, न पब्लिकले चाहिनेको त्यो सिधै आएर लाइफ सेभिङ भन्छ नि, सेलाइन वाटरहरू, त्यो चिजहरू पनि बन्द गरिदियो। त्यो गर्ने बित्तिकै म यति खुसी भएँ, मैले भनेँ कि अब तिमी हार्यौ, game is up Rajiv Gandhi, तिम्रो गेम अप भयो, अब तिमी हार्यौ। एउटा मानवताको उसमा अनि त्यसमा हान्ने हो त त्यो त्यत्रो ठुलो राष्ट्र भएर तिमीले दाल रोक्यौ, चिनी रोक्यौ, रोक्यौ, हरेक कुरा रोक्यौ, तिमीले सक्ने सबै गर्यौ, तिमीलाई पुरा शक्ति लगायौ। अहिले आएर त्यो एउटा औषधिमा तिमीले रोकिदिँदाखेरि अब तिमीसँग के लड्ने, के बाँकी रहेर, नैतिकता त तिम्रो के नैतिक हार हुने होइन। त्यो भन्दाखेरि मलाई खुब खुसी लाग्यो कि। र मैले भने त्यतिखेर कि हाम्रो स्टाफहरूलाई हेर्नुहोस्, बलभद्र कुँवर फेरि जन्मिनु भयो भने क्या मैले, बलभद्र कुँवर उहाँ त्यही अनुसारले लडेको होइन त यहाँ, र लास्टमा गएर पानी रोकिदिएको होइन त, जेनरल जिडब्सीलाई हराइदिनु भयो बलभद्र कुँवरले। र लड्दै लड्दै गएर पछि जत्रो ठुलो एउटा ब्रिटिसको फौजलाई हराउन सक्यो। आज उहाँले हो हतियार लड्नु भएन, उहाँको ब्रेनले कसरी लड्नुभयो कि इन्डिया त खतमै बनाइदिनु भयो उहाँले। इन्डियाको त्यो घमण्ड, इन्डियाको त्यो चकनाचुर गरे। र मानिसहरूले उहाँलाई इन्टरभ्यू, राजीव गान्धीलाई यस्तो इन्टरभ्यू लिए कि उनीहरूले के भने भन्दाखेरि तिमीहरूसँग पाकिस्तानको 3-4 वटा वार भइसक्यो, हजारौँ मान्छे मरे कति होइन, त्यहाँ कुनै पानी बाढीहरू आउँदाखेरि तिमीहरू मानवता नाता भनेर कम्बल लिएर के औषधि लिएर जान्छौ, नेपालसँग त वार पनि होइन, केही पनि छैन, त तिमीहरूले किन यसरी नेपाललाई यसरी पेलेको भन्दा उनीहरूको जवाब छैन होइन। तर म यति खुसी भएँ कि अब हाम्रो जित भयो। बिचमा मरिचमान घोडा टेक्छन् कि टेक्छन् कि भन्ने हामीलाई डर थियो नि त बिचमा 7-8 महिनासम्म यस्तो प्रेसर छ, अब गएर घोडा टेकिहाल्यो भने त हामीलाई अलिकति राम्रो हुन्न, इतिहासमा एउटा दाग लाग्छ भन्ने हामीलाई त्यो थियो कि। तर जब उनले त्यो गरेर उसले त्यो गरेपछि मलाई एकदमै खुसी भयो। हेर्नुहोस्,
यस मरिचमान एउटा राष्ट्रवादी प्रधानमन्त्री, सक्षम प्रधानमन्त्री, राष्ट्रको पक्षमा अडिग रूपमा उभिनुभयो।
अडिग एकदमै त्यो इतिहास
तर 46 सालको परिवर्तनसँगै उहाँको पनि राजनीतिक जीवन लगभग लगभग समाप्त भयो।
सीमा दियो
त्यसपछि उहाँ बर्खास्त पनि पर्नुभयो राजा वीरेन्द्रबाट।
भन्नुभयो।
उहाँ जस्तो एउटा सक्षम व्यक्तिलाई पछि राजाहरूले किन मौका दिएनन् अथवा उनको राजनीतिक जीवन कसरी समाप्त भयो?
यस्तो भयो, जहाँसम्म मलाई अहिले सम्झना छ, अब यहाँ इन्डियाले खेलेको खेलै थियो हेर्नुहोस्। इन्डियालाई त साह्रै नराम्रो थियो, इन्डियाले चाहन्थ्यो कि यहाँ चाहिँ केही होस्, यहाँ उसले चाहिँ त्यसपछि अब उसले केही बाँकी राखेन, पुरा इन्डियाको जति शक्ति थियो यहाँ लगायो, राजदूतबाट लगायो, यहाँ इन्डियन नेताहरू आए नेपालमा र यहाँका नेताहरूलाई उचाल्न लागे, अब तिमी विद्रोह गर, विद्रोह गर, हामी छौँ भन्ने खालका कुराहरू गरेपछि यहाँ विद्रोह सुरु भयो। अब विद्रोह भएपछि त तिनीहरूको आक्रोश त जनताले त कसलाई पोखे भन्दाखेरि यहाँ यस्तो प्रोपोगन्डा भयो कि मरिचमानलाई चाहिँ दोष देखाइदिए। जनतालाई थमथमाउनुलाई उहाँलाई बर्खास्त गरेको थियो, उहाँले नचाहेर होइन कि उहाँले त राम्रो गर्नुभएको थियो, र त्यति राम्रो थियो। तर त्यो यहाँ त्यो एउटा माहौल हुन्छ नि, त्यहाँ सायद म त्यतिखेर उहाँलाई निकालेर कीर्तिनिधि मिश्र राख्नुभयो, सुधारेको पञ्चायत के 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 त्यस्तो भयो। यहाँको चाहिँ नि त्यो राजनीति उथल पुथलको कुरा हो त्यो चाहिँ नि। त्यतापट्टि म त्यति डिपमा जान्न र कति कुरा मैले सम्झनु छैन, हेऱ्यो भने इतिहासमा क्लियरली थाहा हुन्छ। म त खालि मरिचमानजीको व्यक्तित्व, बहुआयामिक व्यक्तित्व कस्तो थियो त, हामीले किन उहाँ चाहिँ एउटा इतिहासमा ओझेलमा पर्नुभयो, त्यस्तो व्यक्ति जसलाई हामीले चाहिँ नि सिधै लगेर बलभद्र कुँवरसँग जोड्न सकिन्छ, उहाँको काम गर्ने स्टाइल। त्यतिखेर ब्रिटिसले जब तिमी सरेन्डर गर, आत्महत्या गर भन्दा राति उहाँले चाहिँ त्यो चिठी च्यातेर पठाइदिनु भएको होइन बलभद्र कुँवरलाई, त्यो पढिन्छ नि हामीले। त्यस्तै किसिमले इन्डियाले चाहिँ त यस्तो बेलामा औषधि पानी रोक्नुभन्दा पहिला केसम्म भयो भन्दाखेरि इन्डिया यति नर्भस भइसक्यो, उसले चाहन्थ्यो, उसलाई फेस सेभिङ भन्छ नि, फेस सेभिङ गर्नु नै गाह्रो भइसक्यो कि त्यस्तो स्थितिमा पुगिसकेको थियो। आओस् र केही उहाँबाट एप्रोच होस्, म उठाइदिइहाल्छु। अब समाधि के भालुको कम्पाउन्ड भन्छ नि, छोड्नु न जस्तो बनाइ, त्यस्तो भइसक्यो मतलब राजीव गान्धीको स्थिति। र त्यो गर्दा गर्दै के भयो भन्दाखेरि त्यसरी चाहिँ नि ऊ हुँदै गयो। त्यहाँबाट यहाँले भने जस्तै त्यो उथल पुथल सुरु भयो। त्यहाँबाट त्यहाँ सबै इन्डियनहरू आएर सबै यहाँ त्यही हो राजनीति, इन्डियाको खेल षड्यन्त्र।
46को परिवर्तनपछि इन्डियनहरू अलिक सक्रिय भए।
त्यो परिवर्तन हुनुभन्दा पहिले सायद त्यो त्यतिखेर नाकाबन्दी उठिसकेको थिएन, नाकाबन्दी हुँदाहुँदै त्यहाँ अपराइजिङ भन्छ नि त्यहाँ सुरु भयो। भएपछि अब त्यो उनीहरूलाई शान्ति गर्नलाई किन धेरै आक्रोश त पहिला मरिचमानलाई माथि खनिएपछि उहाँलाई हटाएको, त्यो डिसमिस गर्नै पर्ने चाहिँ त्यस्तै के थियो कि त्यहाँ राजनीति। अब त्यो म कृष्णनगरमा बसेको यहाँको कतिखेर बुझ्थेँ त्यो बेलामा, अलि जस्तो टिभी सिभी पनि खास थिएन। यो अहिलेको जुन फोहोर राजनीतिको डङ्गुर छ नि त्यहाँभित्र त्यस्तो हिरा पनि थियो। हामीले भन्नुहुन्न कि हामीले भन्छौँ नि नेपालमा कोही पनि काम लागेन, सबै विदेशीले चलाएको छ, विदेशीले सञ्चालन गरेको छ। यो हाम्रो त्यस्तो हाम्रो युवाहरूलाई के परिराखेको छ भन्दाखेरि जम्मै हाम्रो यहाँ त कोही पनि मान्छे छैन, हामी त कोही पनि होइनौँ, जे गर्छ इन्डियाले चलाउँछ भन्दाखेरि यस्ता पनि व्यक्ति थिए देशमा। अब म यहाँलाई दुईवटा कुरा भन्छु, त्यो कसरी भयो, त्यो पेट्रोल कसरी आयो, कसरी चलायो, एउटा कुरा त्यो छ। अर्को कुरो के भयो भन्दाखेरि म त्यहाँ थिएँ र पछि जब त्यो 2-4 महिना पनि भएको थिएन त्यतिखेर यहाँ मरिचमानले त्यहाँको उसलाई बोलाउनु भयो, अञ्चलाधीशलाई बोलाएर देशको हालत त थाहा थियो सबैलाई, केही कान फोकिदिनु भयो। त्यहाँबाट उहाँ जानुभयो फर्केर तौलिया जानुभयो अञ्चलाधीशजी। उहाँले के गर्नुभयो भन्दाखेरि त्यहाँका तस्करहरूलाई हातमा लिनुभयो। मिर्जा जस्तो दिलसाद बेग त्यो नामी अन्तर्राष्ट्रिय तस्कर, अस्ति जस्तो यो अहिलेका छन् नि ठुल्ठुलो दाउद इब्राहिमहरूको मान्छे हो। उसले भनेको तिमीले नेपालमा बसेर काम गर्नु छ भने अहिले आपूर्ति पुरा गरिदेऊ। अङ्ग्रेजीमा भनिन्छ नि everything is fair in war and love, लडाइँ र उसमा जे पनि गर्न सकिन्छ। त उहाँबाट ऊ एक्सनमा आयो त्यहाँका तस्करहरू र नेपाललाई। त्यतिखेर मलाई थाहा छ राति 10, 11, 12 बजे यताबाट ट्याङ्करहरू जान्थ्यो र नेपालको बस्थे, रातभरि त्यो फिलअप हुन्थ्यो ट्याङ्करहरू, र तिनीहरू आउँथे र बुटोलमा बस्थे र बुटोलमा रातभरि बस्यो र बिहान फेरि रातभरिमा बिहान काठमाडौँ आउँथे। आउँदाखेरि जब त कृष्णनगरमा भयो भने अरूमा पनि भयो होला, त्यो त मलाई थाहा छैन। त मलाई लाग्छ सायद अरू ठाउँमा पनि त्यहाँका अञ्चलाधीशले त्यही काम गर्यो होला, या के के गर्यो मलाई थाहा छैन कि। तर त्यसरी त्यो ल्याएर यहाँको चाहिँ आपूर्ति गर्नुभयो। इन्डियाबाटै, इन्डियासँग लड्दैछ उहाँकै पेट्रोल ल्याएर, त्यो कुनै सिङ्गापुर र पाकिस्तानबाट ल्याएर त्यहाँ चलाएको चाहिँ होइन। यो भ्रम छ कि मानिसहरू धेरै त्यही कुरा भन्दैछन्। एउटा कुरो त्यो भयो। अर्को कुरो त्यो बेलामा त्यसको 8-10 वर्षपछि है त्यहाँबाट निस्किने बित्तिकै सबैलाई थाहा छ उहाँ आफूलाई कसरी स्थापित गर्नुभयो। एउटा राम्रो खेलाडी, राम्रो एउटा नायक, राम्रो एउटा राजनीतिज्ञ स्थापित भयो नि। इन्डियासँग त्यो 15 वर्षसँग लड्नु भनेको जिन्दगीको उसले आफ्नो पुरै शक्ति लगाएको छ, त्यो आफ्नो ठाउँमा छँदैछ, उहाँ स्थापित हुनुभयो। त्यसपछि उहाँ आएर एउटा साधारण जीवन कुखुरा पालेर बस्नुभयो एउटा कोठामा। हेर्नुहोस् त, त्यतिखेर उहाँ यति शक्तिशाली हुनुहुन्थ्यो, उहाँले काठमाडौँमा जे पनि जति पनि जग्गाहरू आफ्नो नाममा गर्नु सक्नुहुन्थेन र त्यो बेलाको पञ्चायत बेलाको प्रधानमन्त्री त्यति शक्ति थियो, तर उहाँले केही पनि गर्नु भएन। गएर एउटा सानो कोठामा बस्नुभयो, एउटा कुखुरा पालेर बस्नुभयो। हेर्नुहोस्, अर्को चाहिँ उहाँको चाहिँ इमान्दारी पनि उदाहरणीय छ के होइन भन्नुहोस् त। र त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्यो त्यसपछि मैले उहाँलाई गर्दै थिएँ, त्यहाँदेखि उहाँलाई भेट्ने त म मेरो त अब जागिरे मान्छे, कहिले कता कहिले कता पोखरा तानसेन यताउता घुम्दै हिँड्थेँ, तर मेरो मनमा उहाँप्रति श्रद्धा थिँदै थियो कि। त्यहाँबाट एकपल्ट म काठमाडौँ आएको बेलामा केही कामले आएको थिएँ। मेरो एकजना जवाइँ हुनुहुन्छ धनपति उपाध्याय, उहाँ चाहिँ एमालेकै सांसद हुनुहुन्थ्यो। उहाँले मलाई मरिचमानजीको उहाँको केही काम थियो र जाउँ भनेर गाडी लिएर हामी गयौँ। गएपछि यस्तै एउटा सानो कोठामा हामी बस्यौँ, उहाँहरूको आफ्नो कुरा भयो। त्यतिखेर त्यो उहाँ त्यो यो नागरिकताको आयोगको अध्यक्ष हुनुहुन्थ्यो धनपति उपाध्याय, मेरो जवाइँ हो उहाँ, र उहाँहरू कुरा गर्नुभयो। म त्यति इन्ट्रेस्ट लिइनँ। र लास्टमा अब त्यो कुरा सिद्धि चिया खाँदै थियौँ, त्यहाँबाट मैले यसो कुरा निकाल्नलाई उहाँलाई हजुरले राम्रो काम गर्नुभयो यताउता भनेर मैले दुईवटा शब्द बोलेँ। त्यतिखेर उहाँ यसरी बसिराख्नु भएको थियो, के सोधौँ के सोधौँ भइराख्यो होइन। त्यहाँदेखि त मैले हजुरको किङ वीरेन्द्रसँग सधैँ मिटिङ हुन्थ्यो, यति राम्रो प्लानिङ कसरी भयो भनेर एउटा जिज्ञासाको लागि सोधेँ मैले। फर्स्ट डे जुन दिन त्यो नाकाबन्दी भएको सुनाइयो नि, जो डिक्लेयर भयो नि, त्यो दिनको कुरा म भन्छु भन्नुभयो उहाँले। त उहाँकै मुखले के भन्नुभयो भने जब बिहान उहाँले थाहा पाउनुभयो नाकाबन्दी भएको मलाई थाहा भए बित्तिकै बिहानै गएर सिंहदरबारमा मिटिङ भयो अरे। अब त्यतिखेर वाणिज्य मन्त्री, गृहमन्त्री को को र सचिवहरू बसेर एउटा गहिन मिटिङ भएर एउटा टिप्पणी उठायो। अब सरकारलाई पेस गर्नु पऱ्यो नि त किङलाई गएर, त्यसको लागि एउटा टिप्पणी जस्तो एउटा के बनाएर रिपोर्ट तयार गरेर बनाइसकेपछि उहाँ 11 बजीतिर दरबारमा पुग्नु भएछ। उहाँ आएर त्यो फाइल जुनमा रिपोर्ट थियो नि राखेर सरकार नाकाबन्दी भयो भन्दाखेरि किङ वीरेन्द्रले अङ्ग्रेजीमा I know that भन्नुभयो अरे के, मलाई थाहा छ भनेर एकछिन घोरिनु भयो अरे। त्यहाँदेखि त उहाँले भन्नुभयो अरे मरिचमान सिंहजीले सरकार केही निर्देशन केही आदेश केही छ कि भन्दाखेरि किङ वीरेन्द्रले तपाईँ यो देशको यो जुन you are the head of the government, त्यही भएर तपाईँले जे ठिक छ त्यो तपाईँले गर्नुहोस्, मलाई खास केही भन्नु छैन, you are very efficient and able prime minister के भन्नुभयो अरे के। भनेपछि you may go now भन्नुभयो अरे। त्यस्तै खालको अब मैले एक्ज्याक्ट त अब त्यो हवस् सरकार भने यसरी उहाँ उठ्नु खोज्नुभयो अरे, मरिचमानजी उठ्नुभयो अरे। उठेपछि किङ वीरेन्द्र पनि उठेर दुईवटा कुरा याद राख्नु भन्नुभयो अरे, प्राइम मिनिस्टर दुईवटा कुराको take care of this two things भन्नुभयो अरे। त्यहाँदेखि त उहाँले के हजुर के सरकार भन्दाखेरि जनताले दुःख नपाउने, कुनै पनि जनताले कुनै पनि उहाँहरूलाई अप्ठ्यारो नपरोस्, त्यो हेर्नुहोस् तपाईँले, हवस् सरकार भन्नुभयो। दोस्रो, राष्ट्रिय स्वाभिमानमा आँच नआओस् भनेको मतलब तिमी लम्बसार नपर है, गएर लम्बसार नपर है भनेको त होइन, लम्बसार पर्ने अरे राष्ट्रिय स्वाभिमानमा आउन अल the best भनेर उहाँले बिदा हुनुभयो। त्यति हो मेरो फर्स्ट डेको मैले सम्झिन्छु र उहाँको म त्यही अनुसारले म गएर ऊ गरेँ भन्नुहुन्थ्यो। र त्यो कुरो उहाँको मरिचमान सिंहजीलाई त्यसपछि अर्को कुरा के आउँछ भने अहिले यहाँ मान्छेको कुरामा मैले मान्छेलाई भेट्छु यसो गर्दाखेरि त्यो क्रेडिट मरिचमान नगरी किङमा जानुपर्छ भन्छन् कि हो, किङको आदेश निर्देशन सल्लाह त भयो नै, तर उहाँ त्यति एबल नभएको भए मैले यसलाई कसरी गर्छु हेर्छु भन्दाखेरि जस्तो फुटबलमा म्यानेजर हुन्छ, खेलाडी हुन्छ। जब खेलाडीले मैदानमा त खेलाडी हुन्छ नि, त किन हामीले मेसी र रोनाल्डोलाई क्रेडिट दिन्छौँ, किन उनीहरूको म्यानेजरलाई हामी दिन्नौँ? त्यो ग्राउन्डमा सबै म्यानेजर हो, तर खेल्ने, भिड्ने, लड्ने, त्यो बुद्धि पुऱ्याउने त त्यो खेलाडी हो नि, होइन? त अब किङबाट उहाँलाई राम्रो सहयोग, आइडिया, सल्लाह त भयो अवश्य, त्यो त भएन भन्दिनँ म, उहाँलाई म डिस्क्रेडिट गर्नु खोजेको होइन राजालाई, तर उहाँ आफैमा पनि सक्षम हुनुहुन्थ्यो कि। र उहाँको त्यो व्यक्तित्व, उहाँको जुन व्यक्तित्व थियो, जुन एउटा उहाँमा त्यो संयम थियो, उहाँमा जुन प्रकारको एउटा चाहिँ नि बहुआयामिक जुन व्यक्तित्व भन्छ नि, मल्टिडाइमेन्सनल त्यो पर्सनालिटी, त्यो थियो उहाँकोमा। र त्यो उहाँलाई चाहिँ म आज आएर त्यस्तो व्यक्तिको आज कहीँ नाम निशान छैन। यो फोहोर राजनीतिले यस्तो गरिदियो कि उहाँ जस्तो हिरालाई हटाइदियो कि एउटा मैले भने नि बलभद्र कुँवर जस्तो व्यक्तिलाई आज न इतिहासमा छ, न कहीँ पढ्न पाइन्छ, न सुन्न पाइन्छ, अरू अरू कुराको न उहाँको नाममा कुनै एउटा चाहिँ बाटो छ, न यहाँ कहीँ एउटा केही पनि छैन नि। के उहाँलाई हामीले अन्याय गरेको होइन त? होइन भनौँ न, त्यो कुरो भयो। त्यसपछि अब उहाँको अन्तिम संस्कार अब 7 वर्ष अगाडि उहाँ बित्नुभयो। यो कता कतै यस्तै उहाँ जस्तो एउटा हिरोलाई मैले कसरी मान्छु भन्दाखेरि अङ्ग्रेजीमा छ यो कविता, there aren't words big enough, there is not a hug strong enough, there is not a smile wide enough, all I can offer is thank you. You are my hero, you are in my thoughts, you are in my prayers, for all you have done, thank you. अनि कविता कसैले लेखेको, मैले लेखेको होइन, त्यो मलाई खुब यो पहिले एउटा मन परेर मैले उहाँलाई सम्झेर यो लिएर हिँड्थेँ कि।
हस्, धन्यवाद यहाँलाई, धेरै धन्यवाद।
हस्, thank you very much.
हस्, thank you. Himal Online TV.